Hello everyone, welcome back to my channel Roshni Moktan. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि आज चाहिँ मेरो छुट्टीको लास्ट डे भने नाइट भइसकेको छ। अनि अहिले चाहिँ म जाँदैछु बौद्ध साथीहरूसँग एकछिन घुम्नलाई। त्यही भएर सानो भ्लग बनाऊँ कि भनेको, किनकि म छुट्टीभरि त मैले बनाउनु त बनाएको छु तर एडिट गर्न नि भ्याएको छैन। अनि सबै प्रायः जस्तो आधी अधुरो छ भिडियोहरू। अनि त्यो चाहिँ अब म हेर्छु, बनाउँछु, एडिट गरेर हाल्नु चाहिँ हाल्छु, तपाईँहरू हेरिदिनु होला। यति भन्दै अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ, किनकि म आज हिँडेर जान्छु भन्ने सोचेको छु बौद्धसम्म, किनकि अलिक टाढै छ नि त, भित्रै छ। अनि ल त्यहीँ गएर भेटौँला, बाई बाई। हेलो एभ्रिवान, अहिले चाहिँ म यहाँनिर मेरो मीको पसलमा आइपुगिसकेको छु। हेर्न सक्नुहुन्छ पछाडि अगाडि यहाँ हुनुहुन्छ मेरो मी ए कविता। अब यहाँनिर चाहिँ क्लोजिङको लागि तयारी हुँदैछ। अनि यो चाहिँ म यहाँ हुनुहुन्छ मेरो मी। अब चाहिँ अहिले हामी निस्केपछि भेट्नेछौँ है, बाई बाई। हामी चाहिँ अहिले अब यहाँबाट झरिसकेको छौँ, निस्किसकेका छौँ। बन्दा बाई बाई।
कहाँ जाने हामी? लाटा दाइकोमा जाने?
अँ त्यही जानु भने नि त नि।
त्यसलाई रिङ्कुलाई कल गर्छु ल म।
गर्नु न, एकैछिन आइज भन्नु न। हामी चाहिँ अहिले यहाँ हाम्रो एउटा दाइ छ, त्यो दाइकोमा जान लागेको। हामी चाहिँ प्रायः हाम्रो साथीहरू गेट टुगेदर गर्दाखेरि चाहिँ त्यहीँनिर जान्छ। त्यही भएर बौद्धको अलिकति तल छ यहाँनिर। यहाँ हाम्रो दाइको पसल त्यो माथि टप फ्लोरमा। हिँडिसकेछौँ हामी माथि माथि। छौँ। अब के हो?
क्लोज हुन होला यो। बस्नु न यता फर्केर बस्नु।
कता?
यता फर्केर बस्नु।
किमा नुडल्स। त अब तपाईँहरूलाई एकैछिन भेट्नेछु। हामी खाजा खान लागेको, खाना खाने बेलामा होइन साथीभाइहरू। अहिले एकछिनमा भेट्नेछु है साथीभाइहरू।
के भएछ?
त्यही भएर सोध्दैछु।
भिडियो भइरहेछ?
हाम्रो चाहिँ यहाँनिर फ्रेन्च फ्राई भर्खर आयो, तातो तातो रहेछ। अनि लाफिङ चिसो चिसो रहेछ। अझै आउनु बाँकी छ हाम्रो चाहिँ यहाँ खानपिन। हाम्रो चाहिँ यहाँनिर पफ ससेज र अनि किमा नुडल्स आइसक्यो, जुन चाहिँ खाने भनेर आएको हो मेनली। सबै मिठो नै हुन्छ यहाँको है। त्यसलाई अस्ति किन नमिठो लाग्यो?
मलाई
हँ?
बाटै हो नि त फेरि।
हो,
मैले राति 12 बजी
त्यहाँदेखि हामी आएकै छैन क्या।
आज चाहिँ
आज आएको छैन।
कस्तो लाग्यो?
आज चाहिँ सबै ठिकै छ।
पिरो चाहिँ चटक्क, धेरै खानु पनि हुँदैन नि फेरि। पिरो भन्ने चिज, पिरोले धेरै असर गर्छ, धेरै ठाउँ धेरै गाह्रो हुन्छ नि फेरि। त्यही भएर मैले जस्तो कम खानुपर्छ पिरो।
किनभने यो एजमा प्रोटिनहरू चाहिरहेको हुन्छ नि त।
यत्रो त अट्दैन होला मेरो। किमा नुडल प्लस लाभिङ।
अहिले कस्तो हुन्छ अब?
तातो र चिसो खाँदा मिठो हुँदो रहेछ। स्न्याक। चाहिँ यहाँनिर सब टाक टुक लगाएर खतम गरिदिइसक्यो। एउटा बाँकी रहेछ। यसमा पनि काल। यहाँ पनि सब खाली, सब खाली। खाने भनेको यसरी खानुपर्छ कि होइन? Finished it.
पिरो खाना कलर त्यही रहेछ।
किन सबै घरमा एउटै कलर हुन्छ? अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, निस्किन्छ भने अब यो भिडियो यहीँनिर इन्ड गर्नुपर्ने हुन्छ हामीले। अब चाहिँ निस्किन्छ किनकि ढिलो भइसकेको छ, 8 बज्न लागिसक्यो। मी गोकर्ण पुग्नुपर्ने हुन्छ। अनि आजको भिडियो यहीँसम्म। Thank you for watching. Don't forget to like, subscribe and share my channel. And see you soon. Bye bye.
Thanks for watching. Please subscribe.